सो अलराइट गाइज, यतिखेर हामी तारकेश्वर महादेव मन्दिरमा आइपुगिसक्यो है। र यो चाहिँ लास्टै दामी लाग्यो क्या। यो के ठाउँ हो खासमा? ठाउँ चाहिँ तारकेश्वर हो। हेलो भनिदेऊ न एउटा यो ठाउँको बारेमा भनिदेऊ न, तिमी नै हो अब यहाँको।
नो आइडिया।
तिमीलाई थाहा छैन?
धेरै थाहा छैन कि।
तिम्रो त झन् यो एरिया होइन बस्ने।
प्याज र नुन त ल्याउनु बिर्सेछ नि।
हँ?
प्याज र नुन।
ए ओ दामी दामी। ल यहाँ माथि चाहिँ एउटा मन्दिर पनि रहेछ है गाइस। ल हामी 10 12 14 15 जना जति छौँ र हाइकिङको लागि आएको। आज मौसमले साथ दिइरहेको थिएन बिहान।
युट्युब च्यानल छ तिम्रो?
हजुर।
तिम्रो युट्युब च्यानल हो?
अँ
मसँग पनि छ युट्युब च्यानल।
हो, ल कोलाबोरेसन गर्नुपर्छ नत्र।
अनिसा छेत्री 08 छ है।
08। ल मेरो चाहिँ सरोज भ्लग छ है।
तिमी के प्रमोसन गर्नु
तिमीले के हाल्छ?
मैले आजले बन्द गरेँ।
हो खोइ हाम्रो एक।
खेलेको ईश्वरले अर्कै गाडी चलेर लिएर आइदियो।
ल फेरि लास्टमा हामी प्लान गरे भन्दा अर्को ठाउँमा आइपुग्यो क्या हो।
यो होइन, दुईटा तारकेश्वर मन्दिर छ, तर यो होइन के, हामी चाहिँ हाइकिङवाला
सेरी भ्याली रिसोर्ट है, रिसोर्ट जाने बाटो छ त्यो त। So guys, how excited are you?
बाटो देखेर लास्टै डर लाग्यो मलाई।
बाटो किन हो यो त ठिक छ त। उकालो देखेर सब साथीहरूको हात हातमा चाहिँ होइन खानेकुराहरू छ। हाम्रो फेरि जेन्टलम्यान विश्व पाडे निराजन। ओ बिर्सेछ यार। हाम्रो सङ्गीता के छ, कति एक्साइटेड हो आज?
एकदमै धेरै।
हामी 14-15 जना छौँ होइन। अनि उसको हातमा चाहिँ के छ? फलफुल,
अङ्गुर, स्याउ।
अङ्गुर स्याउ बनाएको हो। ल ठिक छ। अब चाहिँ हाइकिङ सुरु भयो है त। रियल हाइकिङ चाहिँ अब सुरु हुन्छ गाइज। हिँडेर यहाँसम्म गाडीमा आइयो। स्टुडेन्ट खोइ घन्टा घन्टा hour student be feel student we rising higher. त्यही त बी फिल, यहाँ सुन न, be feel student we rising higher.
गोठहरूले कस्तो दामी बनाइरहेको छ र।
Yeah yeah yeah
Zwei
zwei student, only zwei student.
Ich denke. Nein, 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 nein.
Aber ich denke 4 und 5 Stunden reisen wir. ओहो पानी परिरहेको। सो ओहो च्यालेन्जिङ छ है। ल च्यालेन्जिङ है। ओहो दामी रहेछ यार यो, दामी उकालो रहेछ नि त अनि यहाँ त। सो गाइज यहाँ चाहिँ एकदम ठाडै उकालो रहेछ है। आमामामा केटाहरू सामान बोक्दैछ है त। ल म यो लास्टमा सबै आएको हाम्रो साथीहरू। आमामामामा अनि उकालो हेरौँ न गाइज, उकालो। आमामामामा हैट थाक्नुभयो कि क्या हो?
थाक्यो उकालो चढ्दा।
उफ उकालो पनि अनि फेरि यस्तो छ कि आमामा।
यता ठोकेको।
बडी ओए ए ल, यहाँ चाहिँ तर आर्मी बन्न जस आर्मी ट्रेनिङ गर्ने ठाउँ चाहिँ यहाँ डह्रो हुने रहेछ है।
होइन सर, अनि त्यो माथि नमिल्यो भने त के गर्ने त?
हजुर खै मिल्ला नि।
माथि त गुम्बा, अनि गुम्बामा मिल्दैन होला नि। त्यही त।
गुम्बामा फेरि चिकन खान मिल्दैन। फाइनल्ली
अनि यो के
तपाईँ सिसिटिभीको काम। सो गाइज, अब हामी यात्राको बिच बाटोमा छौँ र अब लगभग 1-1.5 घन्टा हिँड्नुपर्ने छ अझै।
मन्दिरमा सुन राख्ने सब त होइन, के भन्छ
जानुपर्ने चाहिँ त्यो माथिको जङ्गल हो है, जानुपर्ने चाहिँ खासमा। गाइज, तारकेश्वर जाने बाटो चाहिँ यता रहेको छ र हामी चाहिँ फाइनल्ली अब 2 किलोमिटर जति हिँडेपछि चाहिँ तारकेश्वर महादेव टेम्पल पुग्नेछौँ है त। ल
let's go.
ल हामी अब जान्छ नि देखाउ ल, हामी आउन
ओके,
अलिअलि यस्तो बोल्दा नि हुन्छ।
सो मलाई चाहिँ केही पनि बोल्न आउँदैन, म जस्ट खिचिदिने मात्रै हो,
क्यामेराम्यान हो।
क्यामेरा म्यान हो। यहाँ चाहिँ यत्रो रुख पनि लडेको छ, दाउरा चाहिन्छ भने यहाँ आउनु होला।
टिम खेल्नु पऱ्यो भने यता कता आउँछ?
पिङ खेल्नु पर्यो होइन, गुन्टेल बास खेल्नु पऱ्यो भने त यहाँबाट जाँदा नि हुन्छ।
तर यार यहाँनिर एउटा उसको आवश्यकता छ है, मन्दिर हुन्छ नि छेउछेउमा। हुन त भर्खरै क्लास यो गरेर हाल्छ होला।
भर्खर भर्खर
ओ अगाडि अगाडि जाऊ ल।
विश्वराज नेउपाने प्लिज तपाईँलाई welcome छ मेरो मिनी भ्लगमा।
तपाईँ हेर्दै हुनुहुन्छ सरोज भ्लग।
युआर कस्तो भन्नु न,
यो ठाउँको नाम हो तारकेश्वर। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ सरोज भ्लगमा।
देख्दै हुनुहुन्छ विश्वराज नेउपानेलाई। सर भ्लग भन्नु न कस्तो, यहाँ म बनाइदिँदैछु।
सङ्गीताज भ्लग, सङ्गीताज भ्लग, रिचार्ज रिचार्ज भ्लग।
आइट
बिलालेसले भ्लग बनाउँदैछ। बिलाले
जबरानुजी
हेलो guten Nachmittag.
गुडा नाक मिठा वा डाङ के सिउन what sir, यहाँ सरोजको भ्लगमा बोल्दिनँ अरे। यो चाहिँ हाम्रो निराजन हो। सर यता हेरिदिनु न,
के छ सङ्गीता, के भइरहेको छ?
यो सरोजको भ्लग हो के।
तपाईँ के भन्न चाहनुहुन्छ आजलाई?
आजलाई केही न केही
केही छैन भन्नु, मन पर्यो।
केही छैन, धेरै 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 मन पर्यो तपाईँलाई।
ओ बिल्ली, यहाँ चाहिँ हाम्रो बिल्ली छ है।
दामी।
यहाँ चाहिँ 3जना केटाकेटी छन्।
भन न के केटाकेटी के भन्दै थियो?
सकियो।
सकियो
कति हो
भयो ल,
हेलो ल बाई।
बाई गरिदिनु न त।
एकछिनमा भेटौँ ल भन्नु।
ल अफ गर।
अब हामी मलाई भन्ने
यहाँबाट चाहिँ बल्ल अल्टरमा जान्छ अनि अल्टरबाट बल्ल आउँछ।
यो चाहिँ हरियो वन नेपालको धन। हाम्रो सर हुनुहुन्छ, कति ह्यान्डसम हुनुहुन्छ। यो हाम्रो बाटो, यहाँदेखि मान्छे आउँदैछन्।
तिनीहरूलाई पर्खिनु
पर्खिन सर म त। आमामामा
मान्छेले पर्खिनु परेन।
नो।
सो अलराइट गाइज, यतिखेर हामी तारकेश्वर महादेव मन्दिरमा आइपुगिसक्यो है। र यो चाहिँ लास्टै दामी लाग्यो क्या, यत्तिकै उकालो छ अनि माथि भिर छ होइन, भिरकै मुनि रहेछ क्या मन्दिर चाहिँ। अझ माथि पुगेको छैन हामी, यहाँ अझै 500-800 मिटर माथि रे होइन।
त्यो हबै जस्तो लाग्यो।
उकालोमा रेस खेल्दै आएको थाक्यो।
ल केटाहरू एक आउन।
जाउँ कि अहिले खिचौँला नि यार। ल ल केटा जाउँ पहिला अनि यस।
ओ सरोज,
हाम्रो यहाँ
चिन्ता नमान्नु। कट भयो त एकचोटि त।
होइन, ठिक छ, पनि गरौँ होइन। मिना सोल्टी के छ?
उयो त उता
आलेस लाएर
आलिस प्लान।
यो चाहिँ मिल्दैन बनाउनु।
नाइस। ल दामी लाग्यो यहाँनिर आएर चाहिँ हामीलाई होइन, एकदमै के भन्छ अब
खुसी लाग्यो।
खुसी पनि लागिरहेछ र होइन एकदम पोजिटिभ भाइब्स आइरहेछ।
भाग्यमानी पनि छौँ।
नयाँ नयाँ ठाउँ आएपछि
होप सो अब 2026 कि 27 हो यो,
26।
26
26मा के होला जस्तो छ है अब।
त्यतिकै त भइहाल्छ नि,
मन्दिरमा आएर हो।
2027मा हामी सबै जर्मन पुग्छौँ।
जर्मन बुझ्छ। सही हो सही हो।
यही हो एउटा लास्ट होप,
अरू केही भन्नु त मन्दिर?
अरू केही पनि छैन, यति हो।
दामी है,
भन्छ नि।
ल जाउँ जाउँ ल।
दामी। ल ल निस्कौँ। ढुङ्गाको पहरै रहेछ।
बन्द गरिदिउँ।
सो गाइज लाइफमा एकचोटि चाहिँ यस्तो ठाउँमा चाहिँ आउनै पर्छ है। ल तपाईँहरू पनि आउनु होला। यो चाहिँ लोकेसन चाहिँ तारकेश्वर महादेव मन्दिर हो। यो चाहिँ काठमाडौँदेखि धेरै छैन, 15-20 किलोमिटरकै डिस्टेन्समा पर्छ भने आउँदाखेरि चाहिँ अष्टनारायण हलदेखि जस्तै माछापोखरी बाइपासबाट पनि आइन्छ भने अर्को बाटो पनि रहेछ, दुईवटा बाटो, तर अर्को चाहिँ थाहा भएन।
पठाइ त वाट्सएपमा के के छ।
तर एउटा चाहिँ नेपालटार हुँदै तारकेश्वर आउनुपर्ने हुन्छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। यहाँको चाहिँ दामी लाग्यो किनभने यस्तो ठाउँमा लाइफमा कहिले पनि नदेखेको कुराहरू चाहिँ यहाँ छ क्या। जङ्गल त अब सबैले देखि नै हाल्छ, तर जङ्गलको बिचमा यस्तो भिर पहरामा चाहिँ होइन यस्तो मन्दिर चाहिँ अब तपाईँले हुन्छ नि कमै देख्न सक्नुहुन्छ, पाउनुहुन्छ होइन। यहाँ चाहिँ दामी लाग्यो। यहाँभित्र पनि हामीले गएर दर्शन गरिसकेँ र फाइनल्ली अब हाम्रो आधी साथीहरू चाहिँ तल गइसके, हामी चाहिँ स्टिल यहीँ छु किनभने हामीलाई चाहिँ एकदम दामी लागिरहेछ कि यो ठाउँ, किनभने अब घरिघरि घुम्न आइराख्दैन यस्तो ठाउँमा। त्यसैले हामी चाहिँ अझै पनि यहाँ चाहिँ काठमाडौँ सिटी त पुरा देखिने रहेछ कि यहाँबाट फेरि। ओहो दामी। यो मौसम अलिक क्लियर छैन कि गाइज, नत्र भने काठमाडौँ भ्याली त अल देखिन्छ कि यहाँबाट। अलिअलि त यहाँ देखिन्छ, तर यो पोल्युसनले गर्दाखेरि चाहिँ अलि क्लियर देखिँदैन।
3 2
सो गाइज हामी चाहिँ यहाँ एउटा गुफा रहेछ होइन, गुफामा छिर्दैछौँ। कस्तो हुन्छ अनुभव होइन, ल let's see.
ल
त्यहाँ गएको फेरि त्यहाँदेखि आउनु नआएपछि चल्नु।
छिर्ने कि क्या हो यार
यहाँ गुफामा छिर्यो त मान्छे यो।
गाइज, ओ my God. ल तिम्रो ल।
ल पर्दैन मेरो त।
सो गाइज मसँगै मेरो साथी पनि आउँदैछ, त्यही भएर मैले क्यामेरा लिएँ। ल guys, yes come in come in bro. तर यार यो बाटो हो कि होइन तर अलिक थाहा भएन है निमासी।
जाउँ जाउँ ल
अब क्यामेरा यत्रो सानो बाटोमा हामी जाँदैछौँ है त गाइज। ल सो गाइज यहाँ मेरो साथी र म छु होइन, यहाँ छिर्न लागेको छौँ।
ल
बाटो चाहिँ मैले देखाइहालेँ, यत्रो सानो छ तै पनि हामी जाँदैछौँ। Let's try. Oh my god, आउनेमा साथी पनि आइरहेछ है।
ल जाउँ।
ओए दामी रहेछ नि त अनि यार, छिर्छ छिर्छ किन नछिर्नु, छिर्नु त। ओए गाइज, ओए निमा कहाँ आइपुग्यो हामी यार।
ए
ओए ल ओए दामी रहेछ अनि निमा, यस्तो छ है गाइज।
आइज औ
ल बाटो चाहिँ ल निस्किने ठाउँ त यार यत्रो सानो छ
इजिली छिर्छ।
खै खै म छिर्छु पहिला।
त। तिमी जाऊ त पहिला। ल यहाँ ल जो गए नि हुन्छ।
होइन, म जान्छु पहिला।
सो गाइज यहाँ साथी जाँदैछ माथि होइन।
यता पनि देखाउ न यार।
ल यहाँ
ओइ म्या जुत्ता चिप्लिन्छ त,
देख्दैन अब।
अर्को साथी पनि ओइ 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 जुत्ता चिप्लिन्छ हो।
जुत्ता चिप्लिन्छ। ओइ म्या
दामी। ओइ ओइ ल तिमी जाऊ।
छोड, म जान्छु अब।
ओए दामी आउनुभयो तपाईँ नि। ल अहिले चाहिँ सबैजना आउनुभयो, सर आउनु भएन।
आउनु भएन।
ल let's go.
ओइ
आउनु भएको छैन रे।
ढुङ्गा खस्ला है टाउकोमा फेरि।
ओए दामी। ल निमा त्यो ल्याउ त गाइज। ओ my God.
म चाहिँ यहाँ आइसकेको छ, ऊ चाहिँ थाहा छैन है आउँछ कि आउँदैन, निस्किन्छ कि निस्किन्छ त्यो चाहिँ थाहा भएन।
ओए
जुत्ता चिप्लिन्छ रहेछ क्या।
लास्ट गाह्रो रहेछ नि त अनि।
यति ठुलो रहेछ त अनि।
फाइनली यता देखाऊ, फाइनल्ली मिसन सक्सेस।
सक्सेसफुल।
यहाँ देखाउनु ल
तर लास्टै ठुलो रहेछ नि।
लास्ट।